विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अभ्यास 14.4 मा प्रश्न नम्बर 6 मा छौँ। यसको लागि पेज नम्बर 180 हेर्नुहोला। पेज नम्बर 180, अभ्यास 14.4 र प्रश्न नम्बर 6। हामीलाई एउटा घडीको मिनेट सुई र घण्टा सुईले बनाएका न्यून कोण, समकोण, अधिक कोण, सिधा कोण र बृहत कोण जनाउने चित्र बनाउनुहोस् भनेको छ र उक्त चित्रले जनाउने समय पनि लेख्नुहोस् भनेको छ। त्यसैले हामी सबभन्दा पहिला न्यून कोण बनाउने प्रयास गर्छौँ। एक नम्बरमा हामी न्यून कोण बनाइरहेका छौँ। न्यून कोण जनाउने चित्र। विद्यार्थी भाइ बहिनीहरू, हामीले घडीमा न्यून कोण देखाउनु पर्नेछ। यहाँ मिनेट सुईले यो 12 बाट 3 मा आउँदा 15 मिनेटको दूरी पार गरिसकेको छ भने यो घण्टा सुई 5 बाट थोरै अगाडि बढिसकेको हुन्छ। यसो गर्दा ठिक यो 6 मा आएको भए 90 डिग्रीको कोण बन्थ्यो, तर यहाँनिर यो 6 मा नभएर 5 भन्दा थोरै अगाडि बढेको छ। यस कारणले गर्दा यसले बनाउने कोण भनेको 90 डिग्री भन्दा सानो हुन्छ। त्यसैले यो कोण, यो मिनेट सुई र यो घण्टा सुईले बनाएको जुन कोण छ यो कोण न्यून कोण हो, अर्थात् यो 90 डिग्री भन्दा सानो छ। त्यसकारण अब हामी के भन्छौँ भने चित्रले जनाउने समय लेख्ने भनेको छ। चित्रमा देखाइएको घडीको मिनेट सुई, मिनेट र घण्टा सुईले जनाएको समय कति हो भन्दा 5 बजेर 15 मिनेट हो। 5 बजेर 15 मिनेट, 5 बजेर 15 मिनेट गएको छ। यसरी हामी न्यून कोणलाई देखाउन सक्छौँ र यही मात्रै हुँदैन, अरू ठाउँमा पनि हामी न्यून कोणहरू देखाउन सक्छौँ। त्यसै गरी दोस्रोमा हामी समकोण देखाउँछौँ। समकोण देखाउने अब घडीमा चित्र कोरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले समकोण जनाउने घडीको चित्र बनाउनु पर्ने थियो। यो मिनेट सुई हो, यो घण्टा सुई हो। अहिले घण्टा सुई 3 मा छ भने मिनेट सुई 12 मा छ। यति बेला ठिक घण्टा सुई र मिनेट सुईले 90 डिग्रीको कोण बनाएको हुन्छ, भित्र 90 डिग्रीको कोण बनाएको हुन्छ। त्यसैले यसलाई हामी समकोण मान्न सक्छौँ। 90 डिग्रीको कोण बनायो भने यसलाई समकोण भनिन्छ। त्यसैले अब यो चित्रले जनाएको समय लेख्नु पर्यो। चित्रमा घडीले जनाएको समय ठिक 3 बजेको हो, ठिक 3 बजे हो, ठिक 3 बजे। त्यसै गरी ठिक 9 बजे घडीले समकोण बनाउने गर्छ, अर्थात् घडीको मिनेट सुई र घण्टा सुईले 90 डिग्रीको कोण बनाउने गर्दछ। त्यसैगरी हामीले अधिक कोण जनाउने घडी बनाउनु पर्नेछ। घडीको मिनेट सुई र घण्टा सुईले अधिक कोण जनाउने चित्र बनाऊ। अधिक कोण भनेको 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो कोण हो। 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो कोण। त्यसैले मिनेट सुई र घण्टा सुईले 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो कोण बनाउने हामी घडी तयार गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अधिक कोण बनाउनु पर्ने भएकोले हामी यो छोटो रेखालाई घण्टा सुई र लामो रेखालाई मिनट सुई मान्छौँ। अब यो घण्टा सुई 4 को नजिकमा छ र मिनेट सुई 9 मा छ, अर्थात् यति बेला यो मिनेट सुईले 12बाट घुम्दै घुम्दै 9 सम्म पुगेको छ भने 45 मिनेट पार गरेको छ। 45 मिनेट पार गर्दा यो घण्टा सुई 3बाट 4 को नजिक नजिकमा आउँछ। यदि 3 को सिधा भइदिएको भए, यो 3 को ठिक सिधा भइदिएको भए 180 डिग्री हुन्थ्यो, तर यो सिधा नभएर घण्टा सुई केही तल आइसकेको हुनाले यो 180 डिग्री भन्दा कम र 90 डिग्री भन्दा बढी छ। 180 डिग्री भन्दा कम र 90 डिग्री भन्दा बढी भएकोले यो कोणलाई हामी अधिक कोण भन्छौँ। तर माथिको कोण जनाउने हो भने माथिको कोण अधिक कोण नभएर बृहत कोण हुन्छ। यो माथिको लियौँ भने हामीले बृहत कोण हुन्छ भने तलको कोण लिएमा यो अधिक कोण हुन्छ। बृहत कोण भनेको 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो हो। हामीले माथिको हेऱ्यौँ भने यो 180 डिग्री भन्दा ठुलो छ र यो तलको कोण हेऱ्यौँ भने यो 180 डिग्री भन्दा सानो छ। 180 डिग्री भन्दा सानो र 90 डिग्री भन्दा ठुलो कोणलाई हामीले अधिक कोण भन्ने हुनाले यो घण्टा सुई र मिनेट सुईले बनाएको तलको कोण अधिक कोण हुन्छ र माथिको कोण भनेको बृहत कोण हुन्छ। त्यसैले हामीले यो तलको कोणलाई बृहत कोण मान्यौँ, जुन हामीले सङ्केत गरेका छौँ। अब यसको समय हेरौँ। चित्रमा घडीले जनाएको समय, चित्रमा घडीले जनाएको समय कति हो भने घडी 3 भन्दा अगाडि बढिसकेको छ र 4 को नजिक नजिकमा पुगेको छ र यो मिनेट सुईले 45 मिनेट पुरा गरिसकेको छ। यसको अर्थ हो 3 बजेर 45 मिनेट गएको छ। 3 बजेर 45 मिनेट, अर्थात् यसलाई हामी 3:45 बजे भन्न सक्छौँ। 3:45 बजे। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले घडीमा मिनेट सुई र घण्टा सुईले सिधा कोण बनाएको चित्र कोर्नु पर्नेछ। यो चित्रलाई यहाँनिर बनाऊ। विद्यार्थी भाइ बहिनीहरू, हामीले घडी बनाएका छौँ। यो घडीमा यो रेखाले घण्टा सुईलाई जनाउँछ भने यो लामो रेखाले मिनेट सुईलाई जनाउँछ। यति बेला यी घण्टा सुई र मिनेट सुई एउटा सरल रेखामा परेका छन्, अर्थात् एउटा सिधा रेखा बनाएको छ, जस कारणले गर्दा यतापट्टिको कोण पनि 180 डिग्रीको हुन्छ भने यतापट्टिको कोण पनि 180 डिग्रीकै हुन्छ। सिधा कोण भनेको 180 डिग्री अर्थात् सरल कोण भनेकै 180 डिग्रीको कोण भएकोलाई हामी सिधा कोण वा सरल कोण भन्छौँ। त्यसैले घण्टा सुई र मिनेट सुईले सरल कोण बनाउने अवस्था भनेको घण्टा सुई 6 मा र मिनेट सुई 12 मा भएको अवस्था हो। त्यसैले हामी के भन्छौँ भने यति बेला कति समय भएको छ भन्दा ठिक 6 बजेको छ। त्यसैले यो कुरा लेखौँ चित्रमा, घडीले जनाएको समय ठिक 6 बजे हो। यो घडीमा घण्टा सुई र मिनेट सुईले जनाएको समय भनेको ठिक 6 बजेको हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी घण्टा सुई र मिनेट सुईले घडीमा बनाएको बृहत कोणको बारेमा हेर्नेछौँ। यसको लागि हामी चित्र बनाऔँ। त्यसैगरी अब हामीले बृहत कोण जनाउनको लागि यस्तो चित्र तयार गरेका छौँ, जहाँ मिनेट सुई 12 मा छ भने घण्टा सुई 7 मा छ। यति बेला मिनेट सुईले घण्टा सुईसँग बनाएको कोण भनेको बृहत कोण हो। बृहत कोण भनेको 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो हुनुपर्छ। यो जुन हामीले देखाएका छौँ यो कोण बृहत कोण हो भने यसको यतापट्टिको कोण अधिक कोण हुन्छ। यतापट्टिको कोण अधिक कोण हुन्छ भने यो कोण बृहत कोण हुन्छ। यसमा दुईवटा कोणहरू बनेका छन्। यो कोण, यो मिनेट सुई र घण्टा सुईको बीचको कोण भनेको बृहत कोण हो, किनकि यहाँ सिधा यसमा भइदिएको भए 180 डिग्री एक सरल रेखा हुन्थ्यो। तर यो घण्टा सुई केही अगाडि बढेर 7 मा पुगेको छ भने अब यहाँ केही एङ्गल, केही कोण बढ्यो, बढेको हुनाले अब यो 180 डिग्री भन्दा धेरै हुन पुग्यो र यो बृहत कोण भयो। तर यतापट्टिको कोण 180 डिग्री भन्दा कम भएकोले यो अधिक कोण हो। त्यसैले हामी यो देखाएको चित्रमा देखाएको दुईटा भए पनि हामीले यो पार्टलाई देखाएको हुनाले, यो भागलाई देखाएको हुनाले यो बृहत कोण हो भनेर भन्छौँ। यति बेला बजेको समय हेरौँ। चित्रमा घडीले देखाएको समय ठिक 7 बजे हो। हामीलाई घडीले देखाएको समय भनेको ठिक 7 बजेको हो। प्रश्न नम्बर 7 मा दिएको हलोको चित्रमा न्यून कोण, समकोण, अधिक कोण, सिधा कोण र बृहत कोण तथा समानान्तर रेखाहरू र लम्ब रेखाहरू हुने भागहरूमा कोण र रेखाका प्रकारहरू लेख्नुहोस् भनेको छ। यसको लागि हामीले यो हलोमा, दिएको हलोमा नामाकरण गर्नुपर्ने हुन्छ। नामाकरण गरौँ। यहाँनिर A, B, C, D, E, F, G, यो भागको नाम एच, I, जे, यो भागको नाम के, एल, एम, यहाँनिर लेखौँ N, O, P, Q, R, S. यसरी हामीले प्रत्येक कुनाहरूमा नाम लेखौँ। यो भाग बाहेक अरू सबै कुनाहरूमा हामीले नाम लेखेका छौँ।
जुन जुन ठाउँमा कुना कुना अर्थात् शीर्षबिन्दुहरू पर्छन् त्यो ठाउँमा नाम लेख्ने। अब हामीलाई न्यून कोण कुन हो भनेर भनेको छ। न्यून कोण अर्थात् 90 डिग्री भन्दा सानो भएका कोणहरू कुन कुन हुन् भनेको छ। ती 90 डिग्री भन्दा साना कोणहरू हामीले यहाँ नामाकरण गर्नुपर्छ। त्यसैले यसमा धेरै कोणहरू भए पनि हामी केही कोणहरू भन्छौँ, जस्तै यो एम के जे, यो कोण, यो देखाइएको कोण न्यून कोण हो। त्यसै गरी यस क्यु आर न्यून कोण हो र ओ एन एल पनि न्यून कोण हो। हामीले केही न्यून कोणहरूको बारेमा हामी लेख्छौँ। त्यसैले एक नम्बरमा न्यून कोण, न्यून कोणहरू के के हुन् भन्दा पहिला माथिबाट हेरौँ। यो S Q R, angle S Q R, त्यसै गरी अर्को angle J K M, angle J K M, त्यसै गरी अर्को angle O N L, angle O N L, यिनीहरू न्यून कोणहरू हुन्। अब हामीले समकोणमा हेरौँ। समकोण भनेको ठिक 90 डिग्री हुने कोणलाई जनाउँछ। अब ध्यान दिनुहोला, यी यहाँनिर यो भाग र यो भाग, यो पनि 90 डिग्री हो, यो भागबाट यसरी यो पनि 90 डिग्री हो, यो भागले अर्थात् यी यो भाग पनि 90 डिग्री, यो पनि 90 डिग्री, यहाँ धेरै 90 डिग्री नै देखाएको छ। त्यसकारण त्यसको नाम लेखौँ angle ADA, angle ADE पनि 90 डिग्री छ। त्यसै गरी एंगल BCH पनि 90 डिग्री छ, एंगल BCH। त्यसै गरी अर्को हेरौँ, एंगल FGH पनि 90 डिग्री छ, एंगल FGH। अब त्यसै गरी एंगल EHI पनि 90 डिग्री छ, एंगल EHI पनि 90 डिग्री छ। अब हामी अर्को अधिक कोणमा जान्छौँ। अधिक कोण भन्नाले 90 डिग्री भन्दा ठुलो र 180 डिग्री भन्दा सानो कोणलाई अधिक कोण भन्ने गरिन्छ। यो अधिक कोणमा यो S N L, S N L अधिक कोण हो। यही कुरा हामी लेखौँ, एंगल SNL यो अधिक कोण भयो, अर्थात् यो SNL अधिक कोण। त्यसै गरी अन्य अधिक कोणहरू छन् भने पनि हामी लेख्न सक्छौँ। त्यस्तै अर्को अधिक कोण छ SML, angle SML। अब अर्को हामी सिधा कोणमा जाउँ। सिधा कोण भनेको 180 डिग्री हुने कोणलाई हामी सिधा कोण भन्छौँ। यसमा ठिक 180 डिग्री बनाउनु पर्यो। 180 डिग्री अर्थात् यो जुवाले बनाएको कोण 180 डिग्री, एक सरल रेखाको कोण 180 डिग्री हुने भयो। यो जुवाले बनाएको कोण 180 डिग्री अर्थात् यो जुवा मात्रै हामीले लियौँ भने त्यसले बनाउने कोण 180 डिग्री हुन्छ। त्यसैले हामी यो जुवा मात्रै लिन्छौँ। भन्नुको अर्थ NO, यो जुवाको हेर्दाखेरि एउटा पार्ट्सलाई हेरौँ, NO र अर्को पार्ट्स QP ले बनाएको कोण 180 डिग्री हुन्छ। अब यसलाई के गरौँ भने NO सरल रेखा NO ले बनाएको कोण सरल रेखा NO र सरल रेखा QP, सरल रेखा QP ले बनाएको कोण अर्थात् सरल रेखामा बनाएको कोण चाहिँ 180 डिग्री हुन्छ। अब अर्को हामीलाई बृहत कोण भनेको छ। बृहत कोण भनेको 180 डिग्री भन्दा धेरै र 360 डिग्री भन्दा कम भएको कोणलाई हामी बृहत कोण भन्छौँ। अब ध्यान दिनुहोला, बृहत कोणमा यो जुवा र फालीले, यो फाली जुवा र फालीले बनाएको भित्री कोण न्यून कोण हो भने यसले बनाउने बाहिरी कोण, यसले यो जुवा र फालीले बनाउने बाहिरी कोण चाहिँ बृहत कोण हुन्छ। त्यसैले हामी लेखौँ बाहिरी कोण एंगल ONL, बाहिरी कोण एंगल ONL बृहत कोण हो। बृहत कोण भनेको जुवा र फालीले बाहिरतिर बनाएको कोण, बाहिरी कोण, यो भित्री कोण नभएर बाहिरी कोण। त्यसकारण जुवा भनेको ON हो। ON र NL ले अर्थात् ON र NL को बाहिरीतिरको कोण लेख्न पर्यो। त्यसैले हामी लेख्छौँ बाहिरी कोण ONL, बाहिरी कोण एंगल ONL लेखौँ। विद्यार्थी भाइ बहिनीहरू यहाँसम्म सार्नुहोला। अब हामी समानान्तर रेखा र लम्ब रेखाको बारेमा लेख्नेछौँ। त्यसै गरी 6 नम्बरमा समानान्तर रेखाहरू, समानान्तर रेखामा यो जुवाको दुई किनाराहरू समानान्तर रेखा हुन्। त्यस्तै गरी यहाँनिर रहेको यो जुन हलोलाई समात्ने भाग हुन्छ त्यो समात्ने भाग पनि दुई छेउ समात्ने भागको दुई किनारा पनि समानान्तर भए भने यो समात्नेलाई अड्याउने काठको भाग पनि समानान्तर भयो। त्यसै गरी यहाँ लेखौँ AD र BC समानान्तर, समानान्तर रेखाहरूमा AD र BC, त्यसै गरी EH र FG, EH र FG, त्यसै गरी समानान्तर रेखामा QR र NP यी किनाराहरू दुई किनाराहरू समानान्तर रेखा भनेर हामी लेख्यौँ। त्यसै गरी अब लम्ब रेखाहरूमा हेरौँ। लम्ब रेखामा यो हामीले हलो समात्ने भाग र यो भाग लम्ब हुन्छ। त्यसैले हामी यो AD लम्ब EH मा, AD लम्ब छ EH मा, त्यसै गरी BC लम्ब EH मै, BC लम्ब EH मै भनेर हामी लेख्छौँ। त्यसै गरी यो भाग जस्तै EH लम्ब IS मा, EH लम्ब IS मा हुन्छ। त्यसै गरी यो FG लम्ब IS मै हुन्छ, FG लम्ब IS मै हुन्छ। यसरी हामीले लेख्यौँ। समग्रमा हामीले के बुझ्नु पर्यो भने यो हलोमा देखाइएको जुन भागहरू छ ती भागहरूमा हलोको जुवाले र यो फालीले बनाउने कोण, यो हलोको जुवा र फालीले बनाउने भित्री कोण भनेको न्यून कोण हुन्छ भने बाहिरी कोण भनेको अधिक कोण हुन्छ। त्यसै गरी जुवा एउटा सरल रेखा हो, सरल रेखा त्यसले बनाउने कोण सिधा कोण हुन्छ। त्यसै गरी 90 डिग्री भन्दा धेरै र 180 डिग्री भन्दा थोरै, अर्थात् यो हामीले समात्ने माथि निस्केको काठको भाग र यो फालीको भागले बनाउने कोण भनेको अधिक कोण हुन्छ र समकोण भनेको यो जुन हामीले हलोको हातले समात्छौँ त्यो भागले यहाँ अड्याएको भाग यो भागसँग बनाएको कोण समकोण हुन्छ। अब समानान्तर रेखाहरूमा हामी के गर्छौँ भने दुई किनारा, यो जुवाको दुई किनाराहरू समानान्तर हुन्छ। त्यसै गरी हामीले हात समात्ने भाग चाहिँ यो भागसँग लम्ब हुन्छ। यसरी हामीले बुझ्छौँ। यसलाई हामीले अझ राम्रोसँग गर्नको लागि यसलाई नामहरू दिएर गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।